भित्र जस्तै भिजुअल केही देखिन्छ होला नि, कालो, या हामीले आँखा चिम्म गर्दा कालो देख्छौँ नि होइन?
अब यो अह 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 त्यस्तो फिलिङ्स छैन।
के भन्नाले तपाईँको उ नै छैन होइन, दृष्टि नै छैन।
छैन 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 छैन।
जस्तै सधैँभरिको लागि आँखामा माया मार्नुभयो होइन?
अब चाहिँ अन्धकारमै बित्ने भयो। त्यसपछि म पहिला देख्ने मान्छे हुँ।
हजुर।
म दिल्ली जागिर गरेको, बम्बईतिर बसेँ। अनि त्यसपछि बिस्तारै भिजन घट्दै गयो अनि नेपालमा आएर काम गरेँ।
रेकर्ड गर्ने हो? हजुरको नाम के?
मेरो विष्णुप्रसाद ढकाल।
विष्णुप्रसाद ढकाल होइन?
हजुर, बुटोलदेखि आएको।
बुटवलदेखि आउनुभएको? कसको नेतृत्वमा आउनुभयो तपाईँ?
यो हामी नेतृत्व भन्दा पनि एउटा सडक सङ्गीत हो करे, एउटा समूहले गठन गरेर अब कुन जिल्लामा जाने कहाँ जाने भन्ने किसिमले सब दुईवटा।
संस्थाको? हजुर। ए, योभन्दा पहिला कहाँ जानुभएको थियो?
योभन्दा अगाडि शान्तिपुर।
शान्तिपुरबाट यता आउनुभयो होइन?
हजुर हजुर।
र तपाईँहरूले मोबाइल पनि चलाउनुहुन्छ कि कसरी चलाउनुहुन्छ फेरि?
यो हाम्रो मोबाइल चल्ने भनेको एउटा एप्स हुन्छ, टक ब्याक भन्ने,
ए, टक ब्याकबाट एकचोटि छुने, छोएपछि त्यहाँ उसले भन्छ के छ।
छुने अनि चल्ने। हजुर,
त्यसो त तपाईँले इङ्ग्लिस पनि बुझ्नुहुन्छ हल्का फुल्का?
बुझिन्छ।
ए, अनि नोटहरू कसरी चिन्नुहुन्छ?
नोटहरू चिन्नलाई त गाह्रो छ।
हजुर।
नोटहरू चिन्ने भनेको हामीले थोरै मात्रामा त्यही नापेर एउटा साइज यो मनी गाइड भन्ने हुन्छ, त्यसबाट पनि चिनिन्छ, नभए नोट नापेर पनि चिनिन्छ।
ए, यसको साइजको? हजुर। ए, तपाईँलाई त अड्कल भइसक्यो होला, ए यो यतिको नोट यति लामो हुन्छ, यतिको नोट यति लामो हुन्छ भन्ने कुरा।
त्यो लगभग लगभग भइसक्यो भनौँ न।
म धेरै पहिलाबाट हिँड्नुहुन्छ गीत गाउँदै?
गीत गाउन हिँडेको लगभग भयो 71 सालदेखि हो। मैले 6 पास गरेको हुँ।
हजुर
त्यसपछि म पहिला देख्ने मान्छे हुँ।
हजुर
म दिल्ली जागिर गरेको, बम्बईतिर बसेँ। अनि त्यसपछि बिस्तारै भिजन घट्दै गयो अनि नेपालमा आएर काम गर्दै गरेँ। अहिले ठ्याक्कै भन्नुपर्दा म संस्थामा आबद्ध भएको नै 70 सालदेखि हो। अनि घर त मेरो नवलपरासी बर्दघाटै हो।
हजुर।
बुटोल संस्थामा बस्न लागेको, त्यही भनौँ न संस्थामा लागेको नै 70 सालदेखि हो
अनि भिजन घट्दै गए पछाडि डक्टरकोमा जानुभयो,
गएको। मैले के अरे काठमाडौँ तिलगङ्गा, त्रिपुरेश्वर, भैरव आँखा अस्पताल, अब पृथ्वीचन्द्र अस्पताल चेक गरेँ, अनि बम्बईमा चेक गरेँ, दिल्लीमा गरेँ, सारा ठाउँमा चेक गरेर नतिजा मेरो चाहिँ नसा सुकेको भन्यो,
नतिजा के आयो त? ए, अब नहुने नै भयो होइन त्यसले।
नहुने भएको।
अहिले दबाईहरू केही खानु भएको छैन?
केही खाएको छैन। अब उहाँ काठमाडौँको डाक्टरले भन्नुभयो तपाईँले उपचार नगर्नुहोस्, अब खर्च नगर्नुहोस्, जति गर्नुभयो गर्नुभयो, अब चाहिँ पैसा नसक्नुहोस्, अब तपाईँ विदेशै गएर पनि हुँदैन तपाईँको उपचार भन्ने कुरा।
सधैँभरिको लागि आँखामा माया मार्नुभयो होइन?
अब चाहिँ अन्धकारमै बित्ने भयो जीवन।
हजुरको नाम दिदी?
सुशीला भट्टराई।
सुशीला भट्टराई। घर?
घर माइती चितवन हो, घर चाहिँ बुटोल।
घर बुटवल।
हजुर।
अनि तपाईँ जन्मेदेखि नै यस्तै कि पछि?
जन्मजातै हो।
जन्मजाते है?
हजुर
अनि सानैबाट सबै कुरा अब बानी पर्यो।
हजुर।
अनि हिँडडुल गर्नलाई यता टाढाको लागि त गाडी भइहाल्यो होइन, नजिक नजिकको लागि के डोराउनु पर्छ कि हल्का फुल्का केही छाया यताउता देख्नुहुन्छ?
डोराउनु नि पर्छ, अलि त गर्नु लट्ठीको सहारा।
लट्टीको सहाराले अगाडि के छ सर हेरेर है।
हजुर।
दिदी अरूभन्दा थोरै अलिकति अलग तरिकाले बस्नु भएको छ। तपाईँ टोइलेटहरू जाँदाखेरि पनि अरूको सहायता लिनुपर्छ?
एकपल्ट देखाइदिएपछि सकिन्छ।
ए, एकचोटि देखाइदिएपछि मतलब हल्का फुल्का देख्नुहुन्छ?
हजुर।
हल्का
अलि अँध्यारो र उज्यालो मात्रै,
अँध्यारो र कुनै वस्तुहरू अगाडि छ भन्ने लाग्छ? जस्तै कोही झ्याम्म तपाईँको अगाडि मान्छे आउँदाखेरि तपाईँलाई लाग्छ कि नै कोही आइरहेछ, अथवा अगाडि केही वस्तुहरू आउँदाखेरि
छाया जस्तै हुन्छ।
छाया जस्तै हुन्छ होइन, हल्का फुल्का?
मेरो नाम पूर्ण थापा मगर।
हजुर
घर भन्नुपर्दा अब रूपन्देही जिल्ला, बुटवल उपमहानगरपालिका 15, सेमलार।
हजुर हजुर। अरूको चाहिँ आँखा खुला, हजुरको चाहिँ बन्द छ होइन?
हजुर हजुर।
यो पहिल्यैदेखि हो, सानैदेखि?
मेरो एकदम एकदम मेरो जन्मजात नै हो।
जन्मजात नै, सानैबाट केही देख्नुहुन्न।
हजुर हजुर हजुर।
उमेर कति पुग्यो होला हजुरको?
मेरो उमेर भन्नुपर्दा अहिले म ठ्याक्कै 48 वर्ष पुगेँ।
48। अरूभन्दा लगभग एजेडै देखिनु भयो, त्यही भएर मैले सोधेँ।
हजुर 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 हजुर।
यो ग्रुपमा कहिलेदेखि हुनुहुन्छ?
यो ग्रुपमा म भन्नुपर्दा ठ्याक्कै 74 सालबाट।
74 सालबाट सबैसँगै हुनुहुन्छ लगभग।
हजुर हजुर। मैले 7 क्लाससम्म पढेँ।
7 क्लाससम्म कसरी दृष्टिविहीनले पढ्ने?
मैले ब्रेलको माध्यमबाट पढेँ मैले।
हजुर हजुर।
म जन्मजात नै यहाँ भइसकेपछि त अब मसीको अक्षर त हजुर पढ्ने मसीको अक्षर नै मेरो खुलेन।
आँखा तपाईँको बन्द नै छ होइन? यो कहिले पनि खुलेन? अपरेसनहरू केही कतै लाग्नु भएन डक्टरको?
त्यस्तो म चाहिँ लागेँ, म इन्डियाको मद्रास पुगेँ, म दिल्ली पुगेँ, तर चाहिँ अब यो जहाँ गए पनि हुँदैन भन्ने चाहिँ डक्टरबाट।
हजुर।
तपाईँको बन्दै छ, आखिर खास के देखिन्छ भित्र? जस्तै भिजुअल केही देखिन्छ होला नि, कालो, या हामीले आँखा चिम्म गर्दा कालो देख्छौँ नि होइन?
अब यो अह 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 त्यस्तो फिलिङ्स छैन।
केही भन्नाले तपाईँको उ नै छैन होइन, दृष्टि नै छैन।
छैन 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 छैन।
जस्तै हामीले तपाईँले त कहिले अनुभव पनि गर्नु भएन होला, अनि तपाईँले सानोमा पहिले अनुभव गर्नुभयो होला नि, हामीले आँखा
जुन भित्र जन्म हुनु।
हो, बन्द गर्दाखेरि कालो देखिन्थ्यो हामीले देख्दा, उज्यालो देखिन, त्यस्तो हो।
बन्द गर्दाखेरि हामीले त्यो कालो देख्छौँ होइन, बत्ती बलेको बेला हल्का उज्यालो उज्यालो कालो देखिन्छ होइन। अहिले चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ वास्तवमा?
अहिले चाहिँ मैले वास्तवमा भने तपाईँले ठ्याक्क मेरो नजिकै लाइट ल्याउनु भयो भने मैले उज्यालो प्रकाश देख्छु, नत्र भने देख्दिनँ।
हजुर,
मैले उज्यालो अँध्यारो भयो, उज्यालो भएछ भन्नाले उज्यालो आएछ अनि अँध्यारो भयो भन्ने मात्र देख्छु मैले।
नत्र भने ए अहिले अँध्यारो छ भने बेसरी डार्क कालो हुन्छ, उज्यालोमा चाहिँ हल्का बुझेँ
कालो हुन्छ उज्यालोमा, उज्यालो यसो उज्यालो भएछ भन्ने हल्का कुना कुना देखिन्छ कि।
मैले, बुझेँ। अब हामी आँखा चिम्म गर्दाखेरि हाम्रो अगाडि लाइट बालिदियो भने जस्तो हुन्छ, तपाईँले दिउँसोमा त्यस्तै हुन्छ होइन?
हजुर हजुर हजुर।
मेरो नाम कपिल भट्टराई।
कपिल कुन ठाउँदेखि?
हजुर, म यहाँ कपिलवस्तु मेरो घर हो होइन, बसोबासो गरेको।
हजुर,
अनि पहाड घर चाहिँ मेरो गुल्मी इस्मा हो, वार्ड नम्बर 4 दलमचोर।
हजुर।
त्यही हो अरू।
ए कहिलेदेखि हुनुहुन्छ यो संस्थामा?
म यो पोहोरदेखि, म 21 वर्षको।
कति वर्षको हुनुभयो? 21 वर्षको हुनुभयो। अनि जन्मदेखि नै देख्नुहुन्न हजुरले?
देखि 7 वर्षसम्म राम्रै पढिन्थ्यो होइन, मच्छरहरू पनि देखिन्थ्यो होइन। अब बाबा मम्मीको कुरा सुनेर अब थाहा भयो होइन। अब सुरुमा त थाहा भएन, अब 7 वर्ष भएपछि अचानक यति धीरे धीरे हुँदै गयो, 81 भयो कि अचानक हुँदाखेरि अब यस्तो भयो।
ए कतिसम्म, 7सम्म पढ्नु भएको थियो होइन?
अहिले भयो 7 होइन, म इन्डियाको 9सम्म पढेको छु।
ए पहिला इन्डियामा हुनुहुन्थ्यो?
इन्डियामै जन्मेको, इन्डिया पढेको।
हजुर।
अनि त्यही हो, अहिले भइसक्यो 14-15 वर्ष भइसक्यो म यस्तो भएको।
अरूको भन्दा आँखा अलिकति नर्मल देखिरहेछ हेर्दाखेरि।
म मतलब दिउँसो त अलिअलि हेर्न सक्छु होइन, अब पोहोरभन्दा पनि अलिक घटिरहेको छ।
हजुर।
अब बिस्तारै उमेर बढ्दै गयो घटिरहेको, अब दिउँसो त अलिअलि देख्छु होइन। आँखा बन्द गर्दाखेरि अगाडि सेता सेता किरा हेरेको देखिन्छ कि।
ए अरूलाई जस्तो हिँड्दाखेरि लाठीहरूको सहायता पर्छ, अरू मान्छेहरूको सहायता पर्छ, तपाईँ एक्लै हिँड्न सक्नुहुन्छ कि नै सामान्य यताउता?
अनि पोहोरदेखि त अब म कमजोरी छ। अब दुई चारचोटि म अब तमघासमै लोटेँ होइन, हात खुट्टा अब मुख फुट्यो, अब के भयो।
हजुर
अब लट्ठी मलाई पनि चाहिन्छ, मैले पनि अब प्रयोग गर्छु बिस्तारै बिस्तारै होइन, गरिरहेको छु अब प्रयोग होइन। यो ट्रेनिङ अब सिक्दैछु। अब लट्ठी अब कहिले न युज गरेको एक्कासी गर्दाखेरि गाह्रै हुन्छ होइन।
हजुर।
अब हजुरलाई पनि थाहा छ। अब बिस्तारै बिस्तारै अब गर्छु, मागेर गर्छु, कहीँ अब ठाडो ठाउँमा जाने बेला गर्छु, ओह्रालो उकालो गर्दाखेरि अब गाह्रै हुन्छ होइन। अब त्यही हो, अब सम्म बाटोमा चाहिँ लट्ठी लिएर हिँड्दिनँ म।
मेरो नाम इन्दिरा थापा छेत्री, घर पाल्पा रिब्दीकोट गाउँपालिका वार्ड नम्बर 3।
इन्दिरा थापा। ए हजुरले जन्मदेखि नै देख्नुहुन्न कि पछि गएर?
जन्मै हो।
जन्मदेखि नै।
हजुर,
एउटा आँखाले कि दुइटै आँखाले देख्नुहुन्न?
दुइटैले हो।
देख्नुहुन्न। मोबाइल चलाउनु भएको छ त्यही सहायताले होइन?
त्यही हो, बोल्छ के अरे।
टकब्याक यसो बुझ।
अनि मैले त 5 क्लास पढेको।
कति पढ्नु भएको छ? 5 क्लास। पढाइ चाहिँ कसरी अगाडि बढ्यो होला?
पहिला अलिअलि देख्थेँ, यस्तो नजिकै लगेर पढ्थेँ है।
हजुर हजुर।
स्कुलमा झ्यालमा बस्थेँ अनि ब्ल्याकबोर्डमा लेखेको देख्थिनँ, अरूले भनिदिनु पर्थ्यो। किताब उहीँ नजिकै आँखा नजिकै लगेर त्यसरी पढ्थेँ।
अनि कुनै अस्पतालहरू जाने गर्नु भएन आँखा यस्तो भए पछाडि?
गएको के अरे, अब त्यही भैरवा गइयो, तिलगङ्गा गयो, अनि आँखाको नसा सुकेको भन्यो, हुन्न भन्यो के अरे।
के भने अब चाहिँ कहिले पनि नहुने होइन?
त्यही भन्यो के अरे। त्यसपछि अरू प्रोसेस चालिएन।
अनि हजुरले उहाँ सबैलाई नेतृत्व गरेर ल्याउनु भएको छ। हजुरको नाम?
मेरो वीरबहादुर सुनार हो।
हजुर, घर?
घर नवलपरासी बर्दघाट।